नमस्ते, नमस्कार, हजुरहरूलाई स्वागत छ आजको यस क्लासमा। र आजको यो क्लास हजुरहरूलाई ग्रामीण विकास लघुवित्त संस्थाले जारी गरेका सिलेबस अनुसार म्याथको सिलेबसमा तपाईले सबैभन्दा पहिला पाउनुहुन्छ ऐकिक नियम। अब आज हामी ऐकिक नियमको बारेमा पढ्न गइरहेछौँ। तपाई यदि धैर्यतापूर्वक सम्पूर्ण हेर्नुभयो भने तपाई पक्कै पनि केही न केही सिकेर जानुहुनेछ। र ढिला नगरिकन म आजको यस ऐकिक नियमको क्लास अगाडि बढाउन चाहन्छु। ऐकिक नियम भनेको के हो भने कुनै पनि समस्यामा दिएका बहु एकाइका मूल्यबाट हामी एउटा एकाइका मूल्य पत्ता लगाउने र एउटा एकाइको मूल्य पत्ता लागिसकेपछि चाहिने बमोजिमको बहु एकाइको मूल्य पत्ता लगाउने विधिलाई हामी के भन्छौँ? ऐकिक नियम। अब ऐकिक नियममा हामीले के जान्नुपर्छ भने ऐकिक नियममा प्रयोग हुने केही राशिहरू छन्। यो राशिहरू तपाईले ऐकिक नियमको समस्याहरू, ऐकिक नियमको प्रश्नहरू तपाईले सोलुसन गर्दा, समाधान गर्दा हामीले यी राशिहरूलाई बुझ्नुपर्छ। यी भनेको परिणाम भनेको राशि हुन्, मूल्य भनेको राशि हुन्, दिन भनेको समय, लागतहरू भनेको राशि हुन्। अब यो राशिहरू हुन् भने अब कुनै दुई वा दुईभन्दा बढी राशिहरू एक ठाउँमा राखेर तपाईलाई प्रश्न दिन्छन् र त्यो राशिमा एउटा राशिको सम्पूर्ण मान दिएको हुन्छ र अर्को राशिको मान तपाईलाई पत्ता लगाउन भन्छ। अब पत्ता लगाउने भनेको के को आधारमा भने विचलनको आधारमा। विचरणको आधारमा हामी पत्ता लगाउँछौँ। त विचरण के हो? अब विचरणलाई बुझ्नु पर्दाखेरि जस्तै कि यो दुईटा राशि छन्, यो परिमाण र मूल्य भनेको दुईटा राशि, यसमध्ये तपाई कुनै राशिलाई लिन सक्नुहुन्छ है। यसमध्ये कुनै राशिलाई लिन सक्नुहुन्छ, कुनै दुईटा राशिलाई लिन सक्नुहुन्छ, तीनवटा राशिलाई लिन सक्नुहुन्छ, तर कम्पेयर गर्दाखेरि हामी दुईटा राशि बीच कम्पेयर गर्छौँ। अब यो परिमाण र मूल्य बीच कस्ता सम्बन्ध हुन्छन्, कस्ता सम्बन्ध हुन्छन्? अब दुईटा राशि बीच देखाउने सम्बन्धलाई नै हामी के भन्छौँ? विचरण है। कुनै दुईटा राशि बीच देखाउने सम्बन्धलाई नै हामी के भन्छौँ? विचरण। अब सम्बन्धको आधारमा विचरण भनेको दुई प्रकारका छन्। एउटा भनेको प्रत्यक्ष विचरण भने अर्को भनेको अप्रत्यक्ष विचरण। यदि हामी अप्रत्यक्ष र प्रत्यक्ष बुझ्न सकेनौँ भने हामी कुनै पनि योसँग सम्बन्धित कुनै पनि प्रश्नहरूको समाधान हामी गर्न सक्दैनौँ। तसर्थ तपाईहरू ध्यान दिएर ध्यानपूर्वक यो प्रत्यक्ष विचरण भनेको के हो र अप्रत्यक्ष विचरण भनेको के हो, प्रत्यक्ष विचरणको उदाहरण, अप्रत्यक्ष विचरणको उदाहरण हामी बुझौँ र त्यसपछि तपाईले यसका ऐकिक नियमका प्रश्नहरूतर्फ हामी लान्छौँ। र सबैभन्दा पहिला हामी बुझौँ प्रत्यक्ष विचरण भनेको के हो। कुनै दुईटा राशि बीच, कुनै दुईटा राशिको सम्बन्ध बीच अब एउटा राशिको परिमाणलाई बढाउने हो भने अर्को राशिको परिमाण पनि बढ्ने र एउटा राशिको परिमाणलाई घटाउने हो भने अर्को राशिको परिमाण पनि घट्ने सम्बन्धलाई हामी के भन्छौँ? प्रत्यक्ष विचरण। अब यसको उदाहरण के के हुन् भने जस्तै कि मान्छे र खानाको सम्बन्ध। अब मानौ तपाईलाई मैले अहिले भर्खर भने साथी, दुईजना साथी छ। अब दुईजना साथी छ भने एकजना साथीले मानौ एउटा पिज्जा खान्छ भने दुईजना साथीले कतिवटा खान्छ? पक्कै दुईटा खान्छ है। एकजनाले यदि एउटा खाएर पेट भर्छ भने एकजना साथीले एउटा खान्छ भने पेट भर्छ भने अब दुईजना साथी भयो भने दुईजना साथीलाई पेटभरि नै खानको लागि कति चाहिन्छ होला? पक्कै पनि दुईवटा।
चाहिन्छ। हो, यहाँ सुन्नुस्, यो भयो मान्छे र यो भयो खाना। अब यहाँ सुन्नुस्, एकजना मानिसलाई मानौ एउटा खाना चाहिन्छ भने दुईजना मानिसलाई दुईटा खाना चाहिन्छ। यसैमा 10 जना मानिसलाई 10वटा खाना चाहिन्छ। त्यसरी नै अब हामी यसमा हेर्दाखेरि सम्बन्ध कस्तो छ। अब मानौ एकजना मान्छेबाट दुईजना मान्छे भयो, यहाँ मान्छे वृद्धि भयो भने खाना के भएको छ, एउटाबाट दुईटामा परिणत भयो हो। अब यहाँ सुन्नुस्, यो बढ्दा यो पनि बढ्ने। अब मानौ यसैमा 10 जना मान्छे थियो, 10वटा सामान खान्थ्यो, 10वटा मानौ खाना खान्थ्यो, केहीको सेट 10 सेट खान्थ्यो भने यसैमा मानौ 5 जना मान्छे भइदियो भने अब कति सेट खाला? 5 सेट। भनेको मान्छे घट्दाखेरि खाना पनि घट्ने, मान्छे बढ्दाखेरि खाना पनि बढ्ने। यस्ता सम्बन्धलाई हामी के भन्छौँ? प्रत्यक्ष विचरण। अब हेर्नु, मान्छे घट्दा खाना पनि घट्यो, यो भनेको तपाईको के हो भने प्रत्यक्ष विचरणका उदाहरण। अब हामी फर्स्टमा मान्छे र खानाको सम्बन्ध प्रत्यक्ष विचरण भयो। अब मान्छे र कामको सम्बन्ध, अब मान्छे र कामको सम्बन्धलाई हेर्ने हो भने मानौ एकजना मानिसले एक रोपनी खेत रोप्न सक्छ भने, एकजना मानिसले एक रोपनी खेत रोप्न सक्छ भने दुईजना मानिसले कति रोपनी खेत रोप्न सक्छ? पक्कै 2 रोपनी रोप्छ है, 2 रोपनी। अब एकजनाले एक रोपनी रोप्छ भने दुईजनाले 2 रोपनी, तीनजनाले 3 रोपनी, 10जनाले 10 रोपनी। भनेको यहाँ तपाईले मान्छेको सङ्ख्या बढाउनु भयो भने कामको सङ्ख्या, काम पनि बढी भयो, काम पनि बढी भयो। मान्छे बढाउँदाखेरि काम पनि बढी भयो। यो सम्बन्ध भनेको प्रत्यक्ष विचरण हो, भनेको प्रत्यक्ष सम्बन्ध भयो। अब अर्को काम र दिनको सम्बन्ध, काम र दिनको सम्बन्ध, यो पनि तपाईको प्रत्यक्ष विचरण हो। मूल्य र परिमाणको सम्बन्ध, यो पनि तपाईको प्रत्यक्ष विचरण हो। लम्बाइ र तौलको सम्बन्ध, यो पनि प्रत्यक्ष विचरण हो। अब यसमा के हुन्छ भने प्रत्यक्ष राशिहरूबीच सकारात्मक सम्बन्ध वा सकारात्मक दिशा हुन्छ। यो भनेको तपाईको के भयो? प्रत्यक्ष विचलन। अब अर्को जस्ट उल्टा तपाईको के हो भने अप्रत्यक्ष विचरण, जसलाई इङ्ग्लिसमा के भन्छ भने इन्डाइरेक्ट भ्यारिएसन। अब यसलाई परिभाषित गर्दाखेरि हामी के बुझ्न सक्छौँ भने कुनै दुईटा राशि छ, अब त्यो राशिमा एउटाको परिमाण बढायो भने अर्कोको घट्ने, एउटाको घटायो भने अर्कोको बढ्ने भने यसलाई हामी के भन्छौँ? अप्रत्यक्ष विचलन। अब अप्रत्यक्ष विचलनका केही उदाहरण छन्। उदाहरण के हामी लिन सक्छौँ? कामको दर र दिनको सम्बन्ध। कामको दर र दिनको सम्बन्धलाई लिने हो भने यदि मानौ हामी एज अ स्टुडेन्ट छौँ, हामी के भन्यौँ कि हामी एक पेज गरी कुनै हामी नोटबुक पढ्छौँ भने हामीलाई 50 दिन लाग्छ। र 50 दिन किन लाग्छ? 50 पेज छ है। मानौ एक पेज गरी हामी पढ्यौँ भने 50 पेज पढ्दाखेरि हामीलाई कति लाग्यो? 50 दिन। अब यसैमा हामी के भनिदिन्छौँ कि एक दिनमा म 2 पेज पढ्छु, एक दिनमा म 2 पेज पढ्छु भने 50 को जस्ट आधी भइहाल्छ नि त। हामी 25 दिनमा त्यो काम सकाउन सक्छौँ। यो हेर्नुस्, यो भयो के? कामको दर र यो दिन। अब कामको दर एक पेज गरी हामी पढ्ने, सधैँ गरी एक पेज पढ्ने, 50 दिन लाग्थ्यो। अब सधैँ गरी अब हामी 2 पेज पढ्यो भने कामको दरलाई वृद्धि गरिदिए भने यो दिनमा के भइहाल्छ?
घट्छ, दिन घट्छ हो। अब यहाँ सुन्नुहोस् त, यसलाई हामी बढाए भने यो के भएको छ? घटेको छ। उल्टो हेर्नु त, यसको दिशा उल्टो भयो कि भएन? हेर्नु त, यो उल्टो दिशामा छ हो। यो उल्टो दिशामा छ भने यसलाई हामी के भन्छौँ? अप्रत्यक्ष विचलन। यसलाई के भन्छौँ हामी? अप्रत्यक्ष विचलन। अब अर्को छ हाम्रो कामदार र काम गर्ने समयको सम्बन्ध। अब मानौ तपाई एक्लै भएर रुमलाई मिलाउनु भयो भने, रुमलाई मजाले मिलाउनु भयो भने मानौ तपाईलाई 10 घन्टा टाइम लाग्छ। पुरै पुरै चिटिक्क बनाउने हो भने 10 घन्टा लाग्छ। अब मानौ त्यहीमा तपाईको साथीले पनि तपाईलाई हेल्प गरिदियो, जबसम्म तपाई काम गर्नुहुन्छ तबसम्म साथीले पनि हेल्प गरिदियो भने मानौ दुईजना हुनुभयो भने तपाईले यो 10 घन्टा एक्लै लाग्थ्यो भने दुईजना साथी मिलेर कति घन्टा लाग्छ? पक्कै पनि 5 घन्टा लाग्छ हो। दुवैजनाको कार्यक्षमता सेम छ भने, कार्यक्षमता सेम भन्नाले के बुझिन्छ भने तपाई जति काम गर्नुहुन्छ उहाँले पनि त्यति नै काम गर्नुहुन्छ भने त्यसलाई हामी भन्छौँ कार्यक्षमता सेम भएको है। कार्यक्षमता यदि सेम छ भने तपाई एक्लै मिलेर 10 घन्टामा कुनै काम गर्नुहुन्छ भने दुईजना मिलेर त्यही काम कति घन्टामा गर्न सक्नुहुन्छ? 5 घन्टामा। अब यहाँ हेर्नुहोस् त, हामी यसलाई कामदारको सङ्ख्यालाई बढाए भने के भयो? काम गर्ने समय घटेको हो। अब यसमा हेर्नु त, यो पनि विपरीत दिशामा छ, यो पनि विपरीत दिशामा छ, यो विपरीत दिशामा छ भने यसलाई पनि हामी के भन्न सक्छौँ? अप्रत्यक्ष विचलन। अर्को तपाईको के छ? मूल्यवृद्धि र उपभोगको सम्बन्ध। यस्ता सम्बन्धहरूलाई हामी के भन्छौँ? अप्रत्यक्ष विचलन, अप्रत्यक्ष सम्बन्ध। अब यो अप्रत्यक्ष सम्बन्ध हामी यति बुझिसकेपछि अब हामी के गर्छौँ भने प्रत्यक्ष विचलनसँग सम्बन्धित केही प्रश्नहरू गर्छौँ। तपाईलाई ग्रामीण विकास लघुवित्त संस्थाले सोध्ने खालको सम्भावित प्रश्नहरूको हामी छलफल गर्छौँ र तपाईलाई यसबाट ग्रामीण विकास बैंकले सम्भावित 5 मार्कको प्रश्नसम्म सोध्न सक्छ र यो प्रश्न तपाईहरूले छोड्नुहुन्न। यति सजिलो च्याप्टर छ, दुनियाँको सबैभन्दा सजिलो च्याप्टर ऐकिक नियम नै हो है। अब ऐकिक नियम तपाई यदि सजिलोसँग पढ्नुभयो, गाह्रो नमानिकन तपाई पढ्नुभयो भने यो एकपल्टमा तपाई मिलाउन सक्नुहुन्छ। त्योमा पनि 10 मिनटको प्रश्न छ भने तपाई 2 मिनटमा 3 मिनटमा एन्सर पत्ता लगाउनुहुन्छ। त्यस्तो यो च्याप्टर छ है, त्यस्तो च्याप्टर छ। र आजको यस क्लासमा हामी यति बेसिक कन्सेप्ट, ऐकिक नियमका बेसिक कन्सेप्टको बारेमा छलफल गरे भने अर्को भिडियोमा तपाईलाई प्रत्यक्ष विचलन र अप्रत्यक्ष विचलनलाई आधार मानेर यो सम्बन्धलाई नछोड्नुहोस् है। यो प्रत्यक्ष विचलन र अप्रत्यक्ष विचलन दुईटा हामी ऐकिक नियममा यो भन्छ नि, मानिसको शरीरको प्राण बचाउने ब्लड हो, त्यसरी नै ऐकिक नियमको हिसाब गर्दाखेरि प्रत्यक्ष र अप्रत्यक्ष विचलन जसले बुझ्नुभयो उहाँले एकैपल्टमा कुनै समस्या नआइकन तपाईले सोल्भ प्रश्नलाई समाधान गर्न सक्नुहुन्छ, प्रश्नको उत्तर निकाल्न सक्नुहुन्छ भने यति भन्दै यदि तपाईलाई यो क्लास उपयुक्त लागेको छ, यदि तपाईको यो समय खेर गएको छैन भने तपाई यस भिडियोलाई लाइक गरी र इच्छुक साथीहरूसँग सेयर गरिदिन हुन हार्दिक अनुरोध गर्दै आजको क्लासबाट बिदा लिन चाहन्छु।